आज दार्जीलिङ बार एसोसिएसनको एउटा हिस्टोरिक एउटा डे थियो। कारण सर्वप्रथम यो दार्जीलिङ बार एसोसिएसनमा सबभन्दा अगाडि फर्स्ट डे इलेक्सन भएको डेट चाहिँ आजको हो। यसमा जम्मा यो इलेक्सनमा 4जना क्यान्डिडेट हुनुहुन्थ्यो। प्रेसिडेन्टको लागि मिस्टर तरङ्ग पण्डित सर, अर्को उहाँको कन्टेस्टेन्टमा हुनुहुन्थ्यो श्यामलाल प्रधान, र जेनरल सेक्रेटरीको पोस्टको लागि थियो म स्वयं दिनेश चन्द्र राई अनि मेरा साथी पङ्कज शर्मा हुनुहुन्थ्यो। र यो बिहान हाम्रो 10 बजीदेखि यो भोटिङ सुरु भएको। भोटिङ सुरु भएपछि 2 बजीसम्म यो भोटिङको कार्यक्रम समाप्त भएपछि आउट अफ 135 एलिजिबल भोटर्स हाम्रोमा 116 कास्ट भयो है। 116 कास्ट हुँदाखेरि मिस्टर तरङ्ग पण्डित सरले 70 भोट्स पाउनुभयो, मिस्टर श्यामलाल प्रधानले 45 भोट्स पाउनुभयो, 1 भोट चाहिँ तपाईँको उस भयो के अरे इन्भ्यालिड भोट भयो। र जेनरल सेक्रेटरीको पोस्टमा चाहिँ तपाईँको मैले त्यही सेम हो, 116 नै कास्ट भएको थियो, त्यसमा मैले 61 भोट्स पाएँ र मेरो साथी पङ्कज शर्माज्यूले 54 भोट्स पायो। त्यहाँबाट हामीलाई हाम्रा प्रिसाइडिङ जो इलेक्सन अफिसर हुनुहुन्थ्यो उहाँले यो सर्टिफिकेटहरू प्रदान गरेर हामीलाई विजय घोषित गर्नुभएको छ। र विजय घोषित गरेपछि एउटा बडी बनाउने नियम हुन्छ है। बडी बनाउने नियम हुँदाखेरि हाम्रो प्रेसिडेन्ट साहब हामी सल्लाह गरेर आजको निम्ति चाहिँ के गर्यौँ, प्रेसिडेन्ट साहब त मिस्टर तरङ्ग पण्डित सरै हुनुभयो र हामीले 3टा भाइस चेयरम्यान नियुक्ति गरेको छौँ है। फर्स्टमा मिस्टर आनन्द वर्मा, सेकेन्डमा मिस्टर राजेश सिन्हा र थर्डमा चाहिँ यहाँ पूर्व general secretary mister Pranay Rai third vice president हुनुभएको छ। र नेक्स्टमा अब जुन चाहिँ हाम्रो बडी गठन गर्छौँ, आज किन भोलि स्याटरडे परेको हिसाबले हामीले यो अर्को हप्ताभित्र एउटा बडी बनाएर तपाईँलाई हामीले फेरि यसमा जानकारी गराउनेछौँ।
आज यो तपाईँहरूको यो जो बोर्ड बनियो आज होइन, अब त्यो चुनावको माध्यमबाट यो कति सालको हुन्छ?
यो 2 इयर्सको लागि हो, 2 इयर्सको टर्म।
2 इयर्सको नि। आज योभन्दा पहिला तपाईँहरूको यो जो भोटिङ जो हुन्थ्यो अनि माने प्रेसिडेन्ट सेक्रेटरी जो चयन गरिन्थ्यो त्यो कस्तो प्रकारले गरिन्थ्यो?
त्यो चाहिँ तपाईँको हाम्रो के हुन्छ नोमिनेसन जस्तो हुन्थ्यो, सेलेक्ट गरिन्थ्यो है, कसैको आपत्ति नहुँदाखेरि उहाँहरू त्यसरी नोमिनेट भएर हुनुहुन्थ्यो।
हजुर।
यो चाहिँ फर्स्ट टाइम इलेक्सन हो,
अच्छा, मतलब यो पहिलोपल्ट यो तपाईँहरूको चाहिँ भोटिङ भएको।
पहिलोपल्ट।
आज यो तपाईँहरूले यो कुन सालदेखि चाहिँ यो तपाईँहरूको भएको थियो यो माने चयन गर्ने सिस्टम क्या?
चयन गर्ने सिस्टम त अब जहाँसम्म छ हामीले प्रिभियस नगएर आफ्टर इन्डिपेन्डेन्स भनिदिँदा हुन्छ।
अच्छा, भनेपछि यो पहिलोपल्ट।
आफ्टर इन्डिपेन्डेन्स जी पहिलोपल्ट।
अच्छा, यसलाई चाहिँ यो जो तपाईँहरूले यो जो भोटिङ जो गर्नुभयो यसलाई कस्तो प्रकारले हेर्नु भएको छ कि यो बार एसोसिएसनमा पहिलोपल्ट यो भोटिङ भयो, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँहरूले?
यसलाई कुन रूपमा हामीले हेरेको थियौँ भन्दाखेरि पहिला चाहिँ किन चयन गरियो भन्दाखेरि जति पनि हाम्रो मेम्बर्सहरू थियो एकदमै कम्ती मात्रामा थियो त्यति बेला है। अब हामी नै आउँदाखेरि उहाँ मिस्टर राई म एक वर्ष जुनियर बादमा आउँदाखेरि पनि हार्डली 40-35 मेम्बर्सहरू हुनुहुन्थ्यो। तर अहिलेको प्रेजेन्ट हालतमा चाहिँ के भयो भन्दाखेरि अहिले नम्बर अफ मेम्बर्स यति साह्रो बढेर गयो, अहिले हाम्रोमा 177 मेम्बर्स हुनुहुन्छ। र 177मा फेरि त्यो चयन गरिँदा कसैलाई के हुने कसैलाई के हुने त्यो अन्यलता नपरोस् र एउटा युनिफिकेसन पनि होस् बारको भनेर हामीले चाहिँ इलेक्सन होस् एकदम हेल्दी प्रोसेसमा इलेक्सन गऱ्यौँ भने चाहिँ एउटा जुन बडी आउँछ उहाँले चाहिँ एकदम राम्रो प्रकारले अझै पहिलाकोले पनि गर्नु हुँदै थियो र अहिलेको यो इलेक्सन भएको कमिटीलाई त अझै बेसी तपाईँलाई उस आउँछ जस्तो लाग्छ मलाई, च्यालेन्ज पनि आउँछ र त्यसले बेसी मात्रामा हामीले उस पनि गर्न सक्छौँ।
सुन्नुहोस् न, यो अब यो वकिलहरूको पनि उहाँहरू खुदै कानुनको ज्ञाता भए तापनि थुप्रो समस्याहरू छन् है। ती समस्याहरूको जो विषयलाई लिएर तपाईँहरूले अब यो जो भइराखेको छ, आज तपाईँहरूको बोर्ड गठन भयो, कस्तो प्रकारले त्यसलाई ह्यान्डल गर्ने र के गर्ने कसो गर्ने योजना तयार गर्नुभएको छ तपाईँहरूले?
बस। र जुन चाहिँ अब यो तपाईँले जुन चाहिँ वकिलहरूको वेलफेयरको बारेमा क्वेसन गर्नुभयो, पहिलाको कमिटीले पनि बहुत यो मात्रामा गर्दै गरेको, तर एउटा चाहिँ आफ्टर इलेक्सन चाहिँ के भयो त्यो चुनौती अझै बढेर गएको छ र हामीले अझै यसको लागि त्यो वेलफेयरको लागि बढी मात्रामा काम गर्नुपर्ने आवश्यकता देखा परेको छ।
एक्स महासचिव हुनुहुन्थ्यो रहेछ है, तपाईँको पालामा यो बार एसोसिएसनको लागि के कति कामहरू गर्नुभएको थियो?
कामहरू त अब बारको हामीले अब त्यो internal matter of the bar हो। हामीले त्यो यो बाहिर सर्वविदित गर्ने कुरो होइन, यो समाजको घर होइन, यो फुटबल क्लब होइन, यो हाम्रो इन्टरनल म्याटर हो।
हजुर हजुर।
धेरै काम त धेरै गरेको थियो हामीले। अन्त त्यही अब वेलफेयर अफ the एडभोकेट्सको लागि गरेको थियो।
अच्छा, यो तपाईँले गरेको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
विशेष चाहिँ हामीले के भन्यो भने सन्तुष्ट र असन्तुष्टको कुरा होइन, अब यो विशेष चाहिँ कोभिड पिरियडमा क्या त हामीले एउटा के थियो भने एउटा लिन पिरियड भन्छ नि, प्र्याक्टिसहरू थिएन, भर्चुअल हियरिङ भन्ने कुरो थियो।
हजुर।
त्यो बेला हामीले फन्डहरू हुन्छ नि, त्यो बार काउन्सिलबाट फन्डहरू हामीले जुनियर्सहरूलाई चाहिँ विशेष चाहिँ हामीले कतिपय फन्डहरू चाहिँ दिलाएका थियौँ। त्यो एउटा वान अफ the major एउटा हर्डल क्या त तपाईँको त्यो थियो, त्यसमा चाहिँ हामीले त्यो चाहिँ गरेका थियौँ।
हजुर हजुर। होइन, मैले चाहिँ तपाईँसँग चाहिँ जान्नु चाहेको कुरो, जस्तो तपाईँले भन्नुभयो पेन्डेमिक समयमा हामीले बार काउन्सिलबाट अर्थात् कहाँबाट उहाँहरूलाई एउटा जुनियरहरूलाई सहयोग गर्ने जो काम गरेको थियौँ, अब यस्तै अन्य पनि तपाईँहरूले सायद निश्चय पनि काम गर्नुभएको थियो होला। ती कामहरूमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ कि मैले यो ठिक गरेँ या ठिक गरिनँ र यसको लागि म?
सन्तुष्ट त सन्तुष्ट नै हुन्छ नि, अब त्यो त मैले भन्दा पनि बारको मेम्बरले भन्नु पऱ्यो होइन।
अच्छा अच्छा, होइन, एउटा कुरो जब कि तपाईँ आफूले काम गरेको कुरोमा सन्तुष्ट हुनुहुन्थ्यो, तर यो पालिको चुनावमा तपाईँ किन अंशग्रहण गर्नु भएन? के कारण यो चुनाव जो भयो नि कि तपाईँ
कस्तो सुन्नु त, अब हामीले पनि उठाएको क्यान्डिडेटले जितिरहेको छ, के चाहिँ उठ्नु अब अन्डरस्ट्यान्डिङमा नि त हामी यो त एउटा चौकीमा त ग्लु लगाएर बसेको पनि राम्रो होइन।
होइन, त्यो त मैले तपाईँसँग जान्नु चाहेको कुरो कि होइन।
म जेनरल सेक्रेटरी थिएँ, तर फेरि जेनरल सेक्रेटरी हुनु पनि राम्रो होइन, अरू सबैलाई चान्स दिनुपर्छ क्या त, चान्स दिनु, किनभने यो त डरलाग्दो यो उयो होइन नि त, यो तपाईँको एउटा पार्लियामेन्ट्री बडी होइन, लेजिस्लेटिभ एसेम्ब्ली बडी होइन, यो त्यसमा विथ अटर फेयरनेस सबैले अब Mister Pandit is a very senior lawyer, हाम्रो एकदमै मोर देन 50 इयर्स उहाँले यो कोर्टमा प्र्याक्टिस गरिरहनु भएको छ।
ए अच्छा, होइन, जस्तो एउटा तपाईँको सोच त हुन्छ नि, मैले यस्तो मैले गरेँ, म मेरो आज पनि काम गर्ने इच्छा छ, चाहना छ। अच्छा,
दिनेश पनि हाम्रै कलिग हो होइन, अन्त भेरी एफिसियन्ट पिपल उनीहरू आयो होइन, हाम्रो क्यान्डिडेटहरू दुईजना, अन्त त्यसरी नै
अच्छा अच्छा। अब तपाईँलाई विगतको अनुभव त छँदैछ, अब तपाईँ भाइस प्रेसिडेन्ट हुनुभएको छ, अब यो नयाँ बोर्डको लागि के त निश्चय कल्पना त गर्नुभएको छ होला, यस्तो भए धेरै राम्रो हुन्थ्यो।
हाम्रो नयाँ बोर्डले चाहिँ हेरे अब यो के गर्नुपर्छ के गर्नुपर्छ, हाम्रो आफ्नै मेम्बर्सभित्रमा अब कतिवटा वेलफेयरको कुरोहरू छ एक नम्बर, त्योभन्दा ठुलो चाहिँ हाम्रो युनिटीको कुरो छ।
हजुर हजुर हजुर। अच्छा
हामी सब एउटा युनिफाइड भएर हामी बाहिर जस्तो पनि होस् न, जति पनि अब त्यो कलर क्रिडहरू छ, सबै लयर्सहरू एक एकवटा पोलिटिकल पार्टीसँग एउटा होइन यो संलग्न छ, तर अब हामीले चाहिँ जति सक्दो यो बडीले चाहिँ we want to maintain that solidarity, unity, त्यो नै हाम्रो चाहिँ यो बार हाम्रो बार एसोसिएसनको चाहिँ ठुलो एउटा हाम्रो बल हो क्या त, that is the main हाम्रो चाहिँ।
अच्छा। हजुर।
नभए त तपाईँले जुन चाहिँ कुरा गर्नु त्यो चाहिँ तपाईँले चाहिँ कमिसनरलाई सोध्नुहोस्, त्यो चाहिँ हामीलाई नसोध्नुहोस्, त्यो चाहिँ हाम्रो सानो बडी हो कि त्यो चाहिँ यो के गर्छु भोलिको दिनमा त्यो हुने एमएलएहरूलाई एमपीहरूलाई सोध्नुहोस् तपाईँले।
होइन, एउटा त सोच त हुन्छ निश्चय पनि, सोच त निश्चय पनि हुन्छ।
यो चाहिँ सानो बडी हो, हाम्रो एउटा अराजनैतिक बडी हो, यो एउटा हाम्रो बार एसोसिएसन हो। फर the first time एउटा हिस्टोरिकल एउटा हाम्रो एउटा इलेक्सन भएको थियो। अन्त एनिवे हाम्रो त्यस्तो केही छैन, हाम्रो एउटा युनिफाइड बडी छौँ, हामी एक भएर छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि हुन्छौँ, त्यति नै कुरो हो। दिने 140 आएको छ है,
भोटिङ सिस्टम गर्दा चाहिँ है सबैजनाले आफ्नो आफ्नो एउटा will express गर्नु सक्छ। उहाँ अघि सेक्रेटरी साहबले भन्नुभएको जस्तै
होइन, राम्रो छ, यो दिमाग
हजुर
सिलेक्सन प्रोसेसमा प्रोबेबली सबैजना सहमत नहुनु सक्ला त्यो उयसबाट, एन्ड नम्बर अफ मेम्बर्स बेसी भएको कारणले गर्दा नै
थाहा छ, पैसा हालेको मैले अस्ति
हजुर हजुर।
हामीले चाहिँ अब योपालि चाहिँ यो इलेक्सन प्रोसेस गरेर एउटा ड्यु रिप्रेजेन्टेसन दिएर भोलि पर्सि दिनमा बारमा अब राम्रो कामहरू होस् भनेर नै यो गरेको।
गर्छु भने को ए मेरो जुनियर
अच्छा, यो प्रोसेस जो छ यो कन्टिन्यू होस् भन्ने तपाईँहरू चाहनुहुन्छ या होइन यो अब एउटा ट्राई थियो, अब नेक्स्ट टाइमदेखि पुरानै लाइनमा जाउँ भन्ने एउटा तपाईँहरूको सोच छ?
हालेर कसरी हो हाम्रो
यो त अब ट्रेन्ड सेट भएपछि त यसरी नै जानुपर्ने हो,
को कसो
भने
प्रोग्रेसिभ वेमा है,
तपाईँको चाहना अब यो कन्टिन्यू होस्।
बिर्सेछु,
यस्तै होस् भन्ने चाहिँ म पनि चाहन्छु।
यो अघि हाम्रो विनर जेनरल सेक्रेटरी साहबले भन्नुभयो, यो चाहिँ बारको एउटा हामीले as a junior member of the bar एउटा प्रेसिडेन्ट क्रिएट भएको छ, एउटा इतिहास रचिएको छ हाम्रो बार एसोसिएसनमा।
जिङ्गो को को ए जिग्मी त यहाँ आएन नि, अगाडि छ जिग्मी आएन नि, यहाँ
किनभने पहिलादेखि नै एउटा मत हुन्थ्यो, मतले एउटा क्यान्डिडेट सेलेक्ट हुन्थ्यो र त्यसरी नै एउटा कमिटी फर्म हुन्थ्यो। र योपालि चाहिँ ऐतिहासिक एउटा हिस्ट्री क्रिएट भएको छ हाम्रो बारमा कि, र यसरी नै हामी एउटा प्रेसिडेन्ट क्रिएट गरेर एज अ जुनियर मेम्बर भन्दा चाहिँ it's been आज हामीले राम्रो इन्जोय गऱ्यो र एकदमै फ्री एन्ड फेयर इलेक्सन भयो, सिक्रेट ब्यालेट भयो र त्यही कारण एउटा we want to continue the same way र यसको लागि अझै हामी बार एकदमै युनिफाइड र बलियो बनाउँछ र it's a message to the society कि अब हामी बारले चाहिँ will do a noble cause for the society.
जिग्मी आएन नि, खोइ मेरो नि आएन आएन।